नमस्कार, कला क्षेत्रको सम्पूर्ण खबर हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत गर्छु। म विजय आवाज। दर्शकवृन्द, कला क्षेत्रको सम्पूर्ण खबर समेट्ने एउटै मात्र कार्यक्रम हो हिट चियो चर्चा, जुन दैनिक रूपमा तपाईँ माझ हिट नेपालको युट्युब च्यानल मार्फत आइरहेको छ। आज पनि मसँग खबरका श्रृङ्खला धेरै छन्। नेपाली फिल्म इन्डस्ट्रीमा धेरै कुराहरू भन्नुपर्ने छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्री विगत केही समयदेखि सीमित कलाकारको वरिपरि घुमिरहेको छ। किन त्यस्तो हुन्छ भन्नुहुन्छ भने हामी एउटा कलाकार कहीँ कतै छ्यास्स चल्दिहाले भने यसरी ती कलाकारको पछि लाग्छौँ कि बजारमा अरू कलाकारै छैनन् जस्तो गरेर त्यही कलाकारको पछि लाग्ने हाम्रो बानी छ। त्यस कारणले गर्दा कोही कलाकार चाहिँ बिहानबाट बेलुकासम्म भ्याइ नभ्याइ हुने, उस्तै परे बिहान एउटा बेलुका अर्को सेड्युलमा काम गर्नुपर्ने अवस्था आउँछ। तर हामी अरू कलाकारलाई ल्याउने, उसलाई चलाउने, क्यारेक्टर अनुसारको पात्र खोज्ने भन्नेतिर खासै लाग्दैनौँ। हामीलाई जस्तोसुकै पात्र होस्, पहिला कलाकार चाहियो, त्यो पनि नाम चलेको, बजारमा चलेको कलाकार। उसले भ्याउँदैन, 6 महिना कुर्ने, एक वर्ष कुर्ने, तर त्यही कलाकार चाहियो। हामी यही रटानमा हुन्छौँ र यो रटानले गर्दाखेरि विगत केही वर्षबाट नेपाली फिल्म इन्डस्ट्री सीमित कलाकारको घेराबन्दीमा छ। हेर्नुहोस् त, तपाईँले फिल्म हेर्नुभयो भने हरेक साता बदलिने फिल्महरूमा उस्तै उस्तै उही उही कलाकारकै, हिजो भर्खरै त्यो कलाकारको फिल्म हेरे जस्तो लाग्थ्यो वा मैले त 2 हप्ता अगाडि यो कलाकारको फिल्म हेरेको थिएँ भन्ने तपाईँलाई लाग्छ। र नेपाली फिल्मका मेकरहरू पनि तिनै कलाकारको पछि कुदिरहेका छन्। दर्शकवृन्द, यसले सिनेमा इन्डस्ट्रीमा प्रतिभा भएका राम्रा राम्रा मान्छेहरू नआउने सम्भावना बढ्छ। तपाईँले खोज्नु भएन भने ती कलाकारहरू छायामा पर्छन्। थुप्रै स्कुलहरू खुलेका छन्, थुप्रै तपाईँले हेर्नुभयो भने फिल्म सम्बन्धी पढाउने कलेजहरू खुलेका छन्, तर त्यहाँबाट आएका व्यक्तिहरूलाई चान्स दिनभन्दा पनि हामी यहीँ चलेका कलाकारलाई रटिरहेका छौँ, घोटिरहेका छौँ। जबसम्म त्यो बोधो हुँदैन, चल्न छोड्दैन, त्यसपछि दर्शकले मन पराउँदैन, तबसम्म हामी त्यही कलाकारको पछि लाग्छौँ। त्यसले गर्दा सिनेमा इन्डस्ट्री सीमित कलाकारको वरिपरि घुमेको छ। अब हामीले अलिकति फरक खोजौँ, विविधता खोजौँ, पात्र निम्त्याउँ, पात्र भित्र्याउँ, उसलाई अवसर दिउँ। एउटा फिल्म नचल्ला, त्यसपछि अर्को फिल्म चल्ला, तर उसले कस्तो काम गरेको छ त्यो कुराहरूमा बढी फोकस गरौँ, किनकि पात्र राम्रो हुनु पर्यो, फिल्मको कथाअनुसार पात्र सुइटेबल हुनु पर्यो। तर हामी पात्रभन्दा पनि चलेको व्यक्तित्व पनि सीमित केही व्यक्तिहरूलाई नै खोजिरहेका छौँ। यो समस्याबाट नेपाली फिल्म इन्डस्ट्री बाहिर आउन आवश्यक छ। यही भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र ह्रस्व दीर्घ चल्ने बेलामा नायिका निता ढुङ्गानाले तारिफ पनि पाइन्, गाली पनि पाइन्, तनाव पनि पाइन्, थुप्रै कुराहरू झेलिन्। तर हाम्रो बानी के छ भने मै खाउँ मै लाउँ, सुखशैल मै गरौँ, अरूको सिनेमा त चल्नै हुन्न, मेरो मात्रै चलोस् र कसैको सिनेमा चल्न आँट्यो भने त्यसलाई कसरी फ्लप बनाउने भनेर हामी एकोहोरो लगाइदिन्छौँ। अब हेर्नुहोस् त, निता ढुङ्गानाले दक्षिण भारतबाट नाम चलेका कलाकारहरूलाई नेपाली फिल्ममा ल्याएर काम गराएकी थिइन्। यसभन्दा अगाडि यस्तो आँट कसले गरेको थियो? थिएन। निताले त्यो गरेकी थिइन्। अब ह्रस्व दीर्घले फेरि नेपाली सिनेमाको लागि नयाँ कोसे ढुङ्गा खडा गरिरहेको छ। कसरी भन्नुहुन्छ भने ह्रस्व दीर्घलाई भारतको चर्चित कम्पनी जी5ले किनेको छ। यसको स्याटेलाइट राइट्स र यसको ओटिटी राइट्स दुइटै खरिद गरेको छ र यो फिल्मबाटै लगभग लगभग निता ढुङ्गाना र उनको टिम सुरक्षित हुने अवस्थामा आइपुग्यो। भनेपछि हामीलाई यहाँ 3-4 करोड कमाउनको लागि धौधौ छ, तर हामीले राम्रोसँग मार्केटिङ गऱ्यौँ, त्यो खालको कलाकार, त्यो खालको कथावस्तु प्रस्तुत गऱ्यौँ भने त हामीले भारतीय बजारमा लान सक्यौँ भने हेर्नुहोस् त, हामीलाई फिल्म हलको बिजनेस, ओभरसिजको बिजनेस, त्यसपछि गएर युट्युब राइट्सको बिजनेस त चोखो नाफा आउने रहेछ। भनेपछि निताले नेपाली फिल्म इन्डस्ट्रीको लागि नयाँ खालको एउटा बाटो कोरिदिएकी छन् र यो बाटो कोर्ने क्रममा चाहिँ यसका निर्देशक चन्द्र पन्तलाई बिर्सन हुँदैन। चन्द्र पन्तले नै दौडधुप गरेर उनको सम्बन्ध, उनको पिआर र उनको दौडधुपले गर्दा यो सम्भव भएको छ। भनेपछि चन्द्र पन्तमा के देखियो? नेपाली सिनेमालाई विदेशी बजारमा लैजाउँ भन्ने सोच पनि देखियो र अर्को कुरा फिल्म बनाइसकेपछि निर्मातालाई सुरक्षित राखौँ भन्ने पनि सोच देखियो। यसको लागि चन्द्र पन्तलाई बधाई छ। र चन्द्र पन्तको निर्देशनमा बनेको यो सिनेमा जुन छ यसमा तपाईँले प्रदीप राउतलाई देख्न सक्नुहुन्छ, त्यस्तै गरी ब्रह्मानन्दम, सुनिल वर्मा, अली लगायत कलाकारको अभिनय छ। यस कारणले गर्दा पनि ओटिटीमा बेच्नको लागि सजिलो भयो र यो सिनेमालाई नेपाली र तेलुगु भाषाभन्दा बाहेकका अरू भाषामा चाहिँ यसको ओटिटी राइट्स बिक्री गरिएको हो र यसबाट राम्रो पैसा कमाएपछि निता ढुङ्गानालाई अर्को सिनेमा बनाउन पनि सहयोग मिल्नेछ। र मैले सुनेअनुसार चलचित्र ह्रस्व दीर्घ 2 को छायाङ्कन अब चाँडै सुरु हुँदैछ र यो सिनेमाको आधा बजेट त जी5ले नै इन्भेस्ट गर्ने भयो अरे।
जी फाइभले नै आधा बजेट यो सिनेमामा इन्भेस्ट गर्ने बाचा गरेको छ भनेपछि हेर्नुहोस् त कति धेरै फाइदा। यस कारणले गर्दा निता ढुङ्गाना तपाईँले गाली गर्नुभएको थियो, तथानाम भन्नुभएको थियो, यो यो त्यो भन्नुभएको थियो भने एकचोटि अब निता ढुङ्गानालाई सल्युट गर्नुहोस् कि उनले नेपाली सिनेमाको बजारलाई भारतीय बजारमा मात्र होइन, त्यहाँ यति ठुलो बजार छ र त्यहाँबाट हामी यति ठुलो पैसा कमाउन सक्छौँ भनेर बाटो खोलिदिएकी पनि छन्। निता ढुङ्गाना, हरिहर अधिकारी, चन्द्र पन्तको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, यति बेला नेपाली सिनेमाका स्टार कलाकार र उनीहरूका छोराछोरीको कुराकानी गर्छु म। तपाईँलाई थाहा नै छ, कहिलेकाहीँ नेपोटिजमको चर्चा हुन्छ, तर नेपोटिजम त नेपाली फिल्ममा छैन, मैले भन्दै आएको छु। तर के भन्छु भन्दाखेरि यति बेला भने नेपाली सिनेमाको सिनारियो बदलिँदै गर्दाखेरि अनुहार मात्र होइन, कलाकारको अभिनय, कथावस्तु बढी हाबी भइरहेको समयमा नेपाली सिनेमाका स्टार कलाकारहरूका स्टार छोराछोरीलाई भने तनाव छ। त्यस कारणले गर्दा यति बेला बाबुआमाहरू दौडधुप गरिरहेका छन् के तपाईँलाई थाहा छ होला। मैले तपाईँलाई केही समय अगाडि चलचित्र बलिदानको सेटमा नायक विराज भट्ट पुगेको कुरा बताएको थिएँ र मलाई सुन्नमा आएअनुसार बलिदानको सेटमा पुगेका विराज भट्टले विशेष गरी एक्सनमा चाहिँ एकदमै बढी फोकस गरे र आफूलाई एक्सनमा उनले केही कुराहरू सिकाए पनि बुझाए पनि र एक्सनमा उनको बढी केन्द्रित थियो र एक्सनको पाटोलाई उनले पनि सम्हालेका थिए अरे के। भनेपछि चलचित्र बलिदान भन्ने सिनेमाले व्यापार राम्रो गर्नुपर्छ, होइन भने छोरा समीर भट्टलाई गाह्रो पर्छ भन्ने कुरा उनलाई राम्रोसँग थाहा छ। त्यस कारणले गर्दा पहिलो फिल्म 12 गाउँले 20-21 करोड कमाउँदा पनि विराज भट्टको छटपटी छोरालाई लिएर बदलिएको छैन। उनी आफ्नो छोरालाई फेरि त्यो खालको एउटा व्यापार दिलाउनको लागि, त्यो खालको एउटा मार्केट भ्यालु बनाउनको लागि आफै कुदिरहेका छन्। हेर्नुहोस् त उनलाई कसरी कुद्नुपर्ने अवस्था छ। अब यता चलचित्र जेरी अनटपमा त नायक भुवन केसी आफै काम गरिरहेका छन् चलचित्रमा अनमोल केसीको बाबु बनेर। र भुवन केसीलाई सबभन्दा बढी तनाव छ, किनकि मार्केट बदलिएको छ। 10 वर्षको अवस्थामा अहिले तपाईँले हेर्नुभयो भने सिनारियो बदलिएको छ र अनमोल केसीको जुन खालको क्रेज छ त्यो क्रेज त छ, तर अरू कलाकारहरू पनि चल्न थालेका छन्। र अहिले भुवन केसी अनमोलको लागि कस्तो फिल्ममा काम गराउने, कस्तो फिल्म गर्ने, के गर्ने भनेर एकदमै धेरै छटपटिएका छन् भन्ने पनि मैले सुनेको छु र उनको दौडधुप पनि खुबै धेरै देखिएको छ दर्शकवृन्द। र भुवन केसी आफैले जेरी अनटपमा काम गर्दैछन् बाबु बनेर अनमोल केसीको, आफै करोडपति बनाउँदैछन् अनमोल केसीको लागि भनेपछि भुवन केसीको जुन दौडधुप छ त्यो पनि आफैमा हेर्न लायक छ। अब यता चलचित्र एक भागवत एक गीता असफल भएपछि झरना थापालाई आफ्नी छोरी सुहाना थापालाई लिएर टेन्सन बढेको छ। त्यस कारणले गर्दा उनले चलचित्र परालको आगोका निर्मातासँग सुहानाको लागि आफै कुरा लिएर गएकी थिइन् भन्ने मैले सुनेको छु। भनेको सुहानालाई अब घरभित्रको मात्र होइन, घर बाहिरको फिल्म पनि खेलाउनु पर्यो र सुहाना थापाको लागि करियरमा केही नयाँ कुरा गर्नुपर्छ, केही त्यस्तो भूमिका ल्याउनुपर्छ जसलाई सुहाना थापाले निर्वाह गर्दाखेरि सुहानाको करियर अझै माथि जान्छ भन्ने कुरा झरनालाई पनि थाहा छ, उनका पति सुनिल कुमार थापालाई पनि थाहा छ। भने सुहानाको लागि पनि झरनाको दौडधुप हेर्न लायक छ। यी बाहेक नेपाली फिल्मका अरू थुप्रै कलाकारहरूका बाबुआमालाई उनीहरूका छोराछोरीको करियरलाई जोगाउनको लागि, अगाडि बढाउनको लागि, एउटा उचाइमा लैजानको लागि र यो प्रतिस्पर्धात्मक बजारमा प्रतिस्पर्धा गर्नको लागि यति बेला बाबुआमाहरूले दौडिएका छन्। अब यी कलाकारहरू त भाग्यमानी हुन्, किनकि यति ठुलो साथ आफ्नै बाबुआमाबाट पाइरहेका छन्। अब मेरो आग्रह चाहिँ के छ भने तपाईँहरूले यति ठुलो साथ बाबुआमाकोबाट पाइरहनु भएको छ भने तपाईँहरूले पनि मेहनत गर्नुहोस्, दुःख गर्नुहोस्, परिश्रम गर्नुहोस् र आफ्नो बेस्ट दिनुहोला। ओहो यसले फलाना ठाउँमा त यो त फलानाको छोरो भएर या फलानाको छोरी भएर काम पाए कि भन्ने होइन कि साँच्चीकै राम्रो काम गर्थे, डिजर्भ गर्थे, त्यस कारणले गर्दा काम पायो भन्ने कुरा देखाउनु होला। हामीले भन्ने यति हो। तर यति बेला स्टार कलाकारहरूका स्टार बाबुआमाको दौडधुप भने हेर्न लायक छ। दर्शकवृन्द, नेपाली सिनेमाको राजाको, तपाईँलाई राजा भन्ने बित्तिकै दिमागमा को आउँछ? दीपक राज गिरीको तपाईँलाई नाम आउँछ। दीपक राज गिरीले छक्का पन्जाबाट आफूलाई राजाको रूपमा स्थापित गर्दै गएर आज उनी फिल्म इन्डस्ट्रीमा राजा राजा भन्दाखेरि दीपक राज गिरीको याद आउँछ। तर अब तपाईँले दीपक राज गिरी मात्र होइन, राजाको बारेमा प्रतिस्पर्धा हुने भएको छ। तपाईँले चलचित्र माग्ने राजामा केदार घिमिरेलाई राजाको भूमिकामा देख्नुहुन्छ। अब माग्ने राजामा तपाईँले केदार घिमिरेलाई मुख्य भूमिकामा देख्दै गर्दा उनी पनि राजा बन्दैछन्। भनेपछि अब के बुझ्नु पर्यो भने सिनेमा इन्डस्ट्रीमा एउटै क्याम्पबाट उदाएका दुईजना कलाकार राजाको प्रतिस्पर्धा गरिरहेका छन्। दर्शकको मानसपटलमा त दीपक राज गिरी राजा बनिसकेका छन्। अब केदार घिमिरेले आफूलाई राजाको रूपमा कसरी उभ्याउँछन् त्यो भने हेर्न बाँकी छ। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो माग्ने राजा भन्ने सिनेमा पहिला दीपक राज गिरीको टिमले बनाउने कुरा थियो, तर उनीहरूले फिल्म दर्ता नगर्दाखेरि अर्को टिमले उछुटाइदियो। अहिले ऋषि लामिछानेको टिमले यो सिनेमा बनाउँदैछ।
तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, माग्ने राजामा केदार घिमिरे राजा बन्दै गर्दाखेरि उनले कहीँ कतै राजाको जुन उपाधि छ, जुन टाइटल छ, त्यसमा दीपक राज गिरीलाई च्यालेन्ज दिन्छन् या दिँदैनन् त्यो भने हेर्न बाँकी छ। तर दीपक राज गिरीलाई अझ अजीब भइरहेको छ। हेर्नुहोस् है, आफ्नै टिमबाट बाहिरिएपछि जितु नेपालले दीपक राज गिरीकै फिल्मसँग ल्याएर आफ्नो फिल्म जुदाए ज्वाइँ साहब, त्यहाँमाथि प्रहार भयो दीपक राज गिरीलाई। अब यता फेरि केदार घिमिरेले दीपक राज गिरीलाई भन्दै आएको राजा टाइटलमै आफूलाई माग्ने अगाडि जोडेर माग्ने राजा भन्ने फिल्ममा मुख्य भूमिकामा काम गर्दैछन्। भनेपछि दीपक राज गिरीलाई कहीँ कतै आफ्नै टिमबाट प्रहार भइरहेको हो कि भन्ने पनि देखिएको छ। हेरौँ अब त्यो राजा भन्ने टाइटलले भोलिको दिनमा माग्ने राजालाई कसरी स्थापित गर्छ र सिनेमा इन्डस्ट्रीमा यो राजाको टाइटल दीपक राज गिरीसँगै रहन्छ या दीपक राज गिरीबाट केदार घिमिरेले खोज्छन्, त्यसको लागि पनि हेर्न बाँकी छ। तर यति बेला माग्ने राजाको एउटा जुन कथा छ त्यो भने रोचक बन्दै गएको छ। दर्शकवृन्द, चलचित्र छक्का पन्जा 5 मा काम गरेपछि नायिका वर्षा शिवाकोटीको लागि त्यस्तो ठुलो प्रोजेक्ट अफर आएको थिएन। छक्का पन्जामा काम गरेपछि नायिकाहरू स्टार बन्छन् भनिन्छ। अब वर्षा शिवाकोटीको त हेर्न बाँकी छ, उनी स्टार बन्छन् या बन्दिनन्। तर उनले एउटा फिल्म साइन गरेकी थिइन्, त्यो फिल्मबाट उनी बाहिरिसकेको अवस्था छ। अब यो करियरमा विशेष गरी वर्षा शिवाकोटीको करियर चाहिँ कसरी अगाडि बढ्छ भनेर हेरिरहँदाखेरि उनी चलचित्र माग्ने राजामा अनुबन्धित भएकी छन्। माग्ने राजामा उनको जोडीको रूपमा केदार प्रसाद घिमिरे देखिन्छन्, यसमा त दुई मतै रहेन। र वर्षा शिवाकोटीको लागि माग्ने राजा करियरको लागि राम्रै एउटा राहत पनि हो र छक्का पन्जा 5 मा काम गरेकी नायिका मलाई दर्शकहरूले मन पराएका छन् र बजारमा मेरो राम्रै डिमान्ड छ भनेर उनले भन्ने ठाउँ पनि रह्यो। तर रमाइलो कुरा के रहेछ भने उनले पहिला दीपक राज गिरीसँग काम गरेकी थिइन्, जहाँ राजा भन्ने क्यारेक्टरसँग उनको जोडी थियो, उनी महारानीको रूपमा थिइन्। अब यतापट्टि माग्ने राजा उनले पाएकी छन् भनेपछि राजाले भने यति बेला पिछा गरिरहेका छन् वर्षा शिवाकोटीको। अब वर्षा शिवाकोटी चाहिँ राजाको यो जुन पिछा छ, यो पिछामा कहाँसम्म पुग्छिन् त्यसको लागि त हेर्न बाँकी छ। कुनै समयमा त वर्षा शिवाकोटीले राजा भन्ने फिल्ममा मुख्य नायिकाको रूपमा काम गर्ने भन्ने चर्चा पनि थियो, त्यो त्यत्तिकै सामसुम भयो दर्शकवृन्द। भनेपछि यति बेला राजा भन्ने शब्द चाहिँ वर्षा शिवाकोटीको लागि फापिरहेको छ है। अब यता माइती घरको चर्चा छ। रोहित अधिकारीले बनाउन लागेको सिनेमा, मिलन तामाङ यसका निर्देशक। यसमा तपाईँले हेर्नुभयो भने केदार घिमिरे, प्रकाश सपुत, उपासना सिंह ठकुरी फाइनल भइसकेका छन्। अब फिल्ममा प्रवेश भएको छ दिकिला शेर्पाको। अब को हुन् दिकिला भन्नुहुन्छ भने दिकिलाले भारतको चर्चित रियालिटी सो स्पिट्स भिल्लाको जुन सिजन 5 छ त्यसमा सहभागिता जनाएकी थिइन् र उनले केही समय अगाडि एउटा गीत आएको थियो एकदेव लिम्बूको, त्यसमा पनि उनले मुख्य भूमिकामा काम गरेकी थिइन्। त्यसपछि दिकिलाको चर्चा परिचर्चा हुँदै गयो र दिकिलालाई यति बेला भने रोहित अधिकारीले आफ्नो ब्यानरमा भित्राएका छन्। मैले अघि नै भने नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ नयाँ कलाकारको आवश्यकता पर्छ र यो आवश्यकता पर्ने क्रममा अब दिकिलाको इन्ट्रीले अरू नायिकाहरू जो छन् नेपाली फिल्ममा उनीहरूको लागि त प्रतिस्पर्धा थपिएको छ। यो चाहिँ एकदमै सुखद कुरा हो र यो सिनेमाको छायाङ्कन चैत वैशाखमा सुरु हुनेछ र सिनेमालाई आउँदो वर्षको दसैँको फुलपातीबाट रिलिज गर्ने घोषणा यसको निर्माण पक्षले गरिसकेको छ। भनेपछि माइती घरमा यति बेला दुई नायिका दुई नायक फाइनल भइसकेका छन्। अब एकजना नायकको भने प्रतीक्षा हामीले गरिरहेका छौँ। माइती घरमा दिकिलाको प्रवेश छ। दिकिलालाई फिल्म इन्डस्ट्रीमा धेरै धेरै स्वागत छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको हिट चियो चर्चा यति नै। तपाईँलाई हिट नेपालको हिट चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, हाम्रो बेल आइकन पनि दबाउनुहोला। आजको लागि हिट चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस् र हाम्रो युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।